हालेलुया, हालेलुया, हालेलुया। हालेलुयाको स्वर अलिकति चार्ज भएको भएको पाराको भयो भनेदेखि प्रार्थना पनि अहिले शक्तिशाली हुनेछ। आमेन। वास्तवमा आवाजले हाम्रो प्रार्थना शक्तिशाली बनाउने त होइन, विश्वासले हाम्रो प्रार्थना शक्तिशाली बनाउँछ। तर हाम्रो आवाजले चाहिँ यहाँ भएको इन्भाइरोमेन्टहरू छ, जसरी आत्मिक भौतिक रूपमा एउटा माहौल हुन्छ, एउटा इन्भाइरोमेन्ट हुन्छ, त्यस्तै आत्मिक रूपमा पनि एउटा इन्भाइरोमेन्ट हुन्छ। अनि हाम्रो आवाज जुन छ, जति क्षेत्रमा हाम्रो आवाजले कभर गर्छ त्यति क्षेत्रमा हामी यहाँको इन्भाइरोमेन्टलाई पनि स्वच्छ तुल्याउन सक्छौँ, पवित्र तुल्याउन सक्छौँ। आमेन। त्यो कारणले गर्दाखेरि चाहिँ कतिपल्ट हामीले भित्रबाट उत्साहको साथमा हालेलुया, प्रेज the lord भन्नु जरुरी हुन्छ। अनि यसले के पनि जनाउँछ भन्दाखेरि चाहिँ हाम्रो प्रभुप्रतिको एक्साइटमेन्ट पनि जनाउँछ। हामी प्रभुप्रति कतिको एक्साइटेड छौँ, हामी प्रभुप्रति कतिको उत्साहित छौँ, हामी उहाँको प्रेममा कति भिजेका छौँ, हामी साँच्चै नै उहाँलाई पाएर कति धन्यवादी भएका छौँ, अनि उहाँको उपस्थितिले हामीलाई कतिको एक्साइट बनाउँछ भन्ने कुरा पनि त्यसले निर्धारित गर्छ। आमेन। किनभने बाइबलले भन्छ परमेश्वरलाई चाहिँ हामीले हाम्रो सारा समझले पनि, हाम्रो सारा प्राणले पनि हामीले के गर्नुपर्छ? प्रेम गर्नुपर्छ। सारा शक्तिले, सारा प्राणले, सारा यो हामीसँग भएको सम्पूर्णताले प्रेम गर्नुपर्छ भन्नुको मतलब चाहिँ यो सबै कुराहरू चाहिँ कतिपल्ट प्राणमा नआइज, प्राणमा नआइज भन्छ। हामी आत्माले पनि, प्राणले पनि, शरीरको सबै भागहरू चाहिँ हामीले परमेश्वरमा चढाइदिनुपर्छ। आमेन, हालेलुया। कारणले गर्दा तर यो सबै कुराहरू आत्माबाट निस्किनुपर्छ, एउटा कुरा भयो। तर के छ भन्दाखेरि आत्मा मात्रै उफ्रेर यहाँनिर नाच्दैन, हो कि? शरीरमा ननाच, शरीरमा ननाच भन्छ। अब शरीर बिना आत्मा मात्रै चाहिँ कसरी नाच्नु, होइन? शरीर बिना आत्मामा मात्रै चाहिँ कसरी नाच्नु? आत्माबाट उत्साहित भएर हामी नाच्ने त शरीरमै हो। आमेन, आमेन भन्नुहोस् त, हालेलुया। अनि आत्मामा मात्रै भन्यो भने चाहिँ नि, अब म आत्मालाई पठाइदिएँ सङ्गति, म चाहिँ घरमै बसेँ, शरीर चाहिँ घरमै बसेर आत्मा चाहिँ पठाएँ भन्नु सक्छ फेरि मान्छेले। त्यो कारणले गर्दाखेरि हाम्रो आत्मा इन्भल्भ हुँदाखेरि हाम्रो शरीर पनि इन्भल्भ भएको हुन्छ। र हामी यति बेला प्रार्थनामा छौँ, विशेष गरेर उपवासको प्रार्थना। मलाई खुसी लाग्यो तपाईँले उपवासको प्रार्थना गरिराख्नु भएको छ। अनि एकदमै रेडिकल क्रिस्चियनहरू, परमेश्वरमा भरोसा राख्ने क्रिस्चियनहरू, परमेश्वरबाट आशा राख्ने क्रिस्चियनहरू, परमेश्वरबाट केही प्राप्त परमेश्वरले हामीलाई हाम्रो प्रार्थना सुन्नुहुन्छ भन्ने कुरामाथि विश्वास राख्ने क्रिस्चियनहरू चाहिँ प्रार्थना र उपवासको जिन्दगी हुन्छै हुन्छ उसको जीवनमा। आमेन। अनि कतिपल्ट चाहिँ के हो भन्दै गर्दाखेरि हामीले यसलाई नबुझी पनि कतिपल्ट हामीलाई फाइदा त भइराखेकै हुन्छ, तर बुझेर प्रार्थना गऱ्यो भने अझै बेसी फाइदा हुन्छ। आमेन। नबुझी तपाईँले हाम फाल्नुभयो, एकदमै सोझो विश्वास, उपवास बसेपछि परमेश्वरले सुन्नुहुन्छ भन्ने हिसाबको प्रार्थनाले पनि तपाईँको जीवनमा सुनाइ त हुन्छ, तर हुनुपर्ने जतिको सुन्नु के भन्छ तपाईँले आशिष प्राप्त नगर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि सबैभन्दा पहिलो कुरा what is फास्टिङ भन्नुभन्दा अगाडि what is not the fasting, fasting के होइन भन्ने कुरा अलिकति म तपाईँलाई बताउन चाहन्छु, अनि फास्टिङ के हो भन्ने कुरा अलिकति म बताउन चाहन्छु। जुन कुरा पास्टर बाबुले सिकाइसक्नु भएको छ, म विश्वास गर्छु, अनि सिकाउनुहुन्छ उहाँले एकदमै राम्रोसँगले बाइबल सिकाउनुहुन्छ। तर पनि मैले फेरि अर्कोपल्ट किन सिकाएको भनेर तपाईँलाई केही छोडिएको छ भनेर होइन। जहिले पनि रिपिटेसनमा चाहिँ शक्ति हुन्छ, रिपिटेसनमा शक्ति हुन्छ। आमेन भन्नुहोस् त। तपाईँले अब खाइहालेको छु भनेर, भात मैले एकपल्ट खाइहालेको छु भनेर एकपल्ट खाएर जिन्दगी भएर खानु भएन भने तपाईँ गयो खेर। दिनै पछि रिपिट गर्दै बिहान बेलुका एकै खालको भात बोरा फेरि फेरि तपाईँले खानुहुन्न, एउटै बोरा नसकिन्जेल त्यही भात खानुहुन्छ, होइन? तपाईँले सुँगुरको मासु अस्ति खानु भएको थियो होला, हप्तै पछि पाए पनि खानुहुन्छ। अनि अस्ति कतिले गोरुको मासु खानु भने हप्तै पछि खायो भने पाउँछ, होइन? भैँसीको मासु खानु हुनेहरूले भैँसीको मासु हप्तै पछि खाँदाखेरि पनि के भन्छ पाउनु भने खानुहुन्छ। किन भन्दाखेरि हाम्रो जीवनलाई एउटै खालको कुराहरू पनि रिपिटेडली हाम्रो जीवनमा पसिसकेपछि मात्रै हाम्रो जीवनले पाउनुपर्ने कुरा पाउँछ। आ मैले त अस्ति सुनेको, आ मैले त अस्ति सिकेको भन्ने जुन मान्छेको भनाइ छ, त्यो मान्छे जीवनमा कहिले पनि आत्मामा उन्नति गर्न सक्दैन। अनि बाइबलमा नि अब नयाँ नयाँ भन्छ नि, त्यो नयाँ नयाँ भन्नु बित्तिकै डरलाग्दो कुरा हो, किनभने बाइबलमा भएको बोल्ने हो, खै चाहिँ नयाँ छ, सबै कुरा बाइबलमा भएको बोल्ने हो, पस्किने तरिका मात्रै नयाँ हो। हालेलुया। तर तरिका मात्रै नयाँ हो। अघि आज हामीले पास्टर नियमको हातबाट पकाएको कुखुराको मासु खाएर आएको मैले, विशेष गरेर होइन, कुखुराको चट्ट फास्टिङ तोडताड गरेर होइन, कुखुराको मासु खाएँ। अब त्यो कुखुराको मासुले एकदमै मिठो थियो, दामी थियो, थपी थपी खाएँ मैले। तर त्यसको कमाल चाहिँ त्यो फरक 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 कुरा यो मुखसम्म हो। भित्र पसेपछि चाहिँ अर्कोमा अलिक नमिठोले पकाएको पनि, अलिक अर्कै तरिकाले पकाएको पनि भित्र गएर काम गर्ने चाहिँ एउटै हो। त्यसले गर्दा मुख फेर्नु भनेको चाहिँ नि त्यही वचनलाई भिन्न तरिकाले पस्किनु। आमेन। यति मात्रै हो, साँच्चै हृदयबाट पस्किनु चाहिँ पर्यो। आमेन। आत्माबाट पस्किनु चाहिँ पर्यो, त्यसले चाहिँ फरक ल्याउँछ। त्यही कारणले गर्दा तपाईँले सुन्दै गर्नुभएको कुरा फास्टिङको विषयमा म विश्वास गर्छु, अनि हरेक पास्टरले जो प्रार्थना गर्छ, उपवास बस्छ, त्यो विषयमा बोलेको हुन्छै हुन्छ। अनि म विश्वास गर्छु तपाईँले सुन्नु भएकै छ, आफैले पनि बाइबल पढ्नु भएको छ, फेरि एकपल्ट तपाईँले सुन्नु जरुरी छ, फेरि अर्को मान्छेले कसैले सुन्यो भने फेरि नयाँ तरिकाले सुन्नु जरुरी छ। किन भन्दाखेरि चाहिँ नि कुखुराको मासु कति खाएको खाएको, तर त्यो टेबलमा बस्ने बित्तिकै भयो हामीलाई। हाम्रो आत्मामा पनि आत्मामा भोकहरू त्यस्तो हुन्छ है प्रियहरू। आत्मामा भोको मान्छेहरू छ नि, त्यही प्यासेज, त्यही बाइबल, त्यही मान्छेले बोलेको पनि गरेर बस्नेहरूको चाहिँ आत्मिक उन्नति हुन्छ। हालेलुया। यो कुरामा चाहिँ तपाईँहरू मेरो आत्मिक उन्नति लुकेको हुन्छ। त्यही कारणले गर्दा म तपाईँलाई सबैभन्दा पहिला कुरा फास्टिङको विषयमा कुरा गर्दाखेरि नि फास्टिङ के होइन भनेर अलिकति पहिला बताउन चाहन्छु। फास्टिङ भनेको चाहिँ नि भोक हडताल होइन। It is not hunger strike. कस्तो भनेदेखि अहिले चाहिँ सरकारलाई झुकाउनुको लागि मान्छेले के गरिराखेको हुन्छ भन्नुहोस् त, अनसन बसेको हुन्छ। मेरो इच्छा पुरा नभइन्जेलसम्म म भोको बस्छु, ताकि सरकारलाई झुकाउनुको लागि। त्यही कुरा कतिपल्ट मान्छेले एडप्ट गरेको हुन्छ, स्वर्गीयको गभर्मेन्टलाई झुकाउनुको लागि यहाँनिर मान्छे हङ्गर स्ट्राइक बसिराखेको हुन्छ। जबसम्म प्रभु तपाईँले सुन्नुहुन्न, जबसम्म तपाईँले दिनुहुन्न, तबसम्म चाहिँ म फास्टिङ बसिरहन्छु। त्यस्तो होइन प्रियहरू। Greatest prayer of our life, हाम्रो जीवनको सबैभन्दा ठुलो प्रार्थना चाहिँ नि हाम्रो इच्छा जबरजस्ती परमेश्वरलाई लाद्नु होइन, तर परमेश्वरको इच्छा चाहिँ हाम्रो जीवनमा जबरजस्ती लदाउनु चाहिँ सबैभन्दा ठुलो प्रार्थना हो। हामी प्राय जसो परमेश्वर भएकोमा हाम्रो इच्छा लदाउनु जान्छौँ, तर ख्रीष्ट येशू गेत्सेमनीको बगैँचामा प्रार्थना गर्नु जाँदाखेरि चाहिँ आफ्नो इच्छाहरू बलिदान गर्नुको लागि जानुभएको थियो। उहाँ क्रुसमा जाँदै गर्दाखेरि आफ्नो शरीर मात्रै बलिदान गर्नु भएन, तर उहाँले आफ्नो इच्छा पनि बलिदान गर्नुभयो। किनभने उहाँले यसरी प्रार्थना गर्नुभयो, हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्, तर पनि मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। जुन दिन तपाईँले नि फास्टिङमा आफ्नो डिजायर मार्ने फास्टिङ बस्नुहुन्छ नि, त्यहाँदेखि वास्तविक फास्टिङ तपाईँको जीवनमा सुरुवात हुन्छ। हामी कतिपल्ट हामी डिस्करेज भएको छौँ, फास्टिङ बसेर प्रार्थना गर्दा पनि सुनाइ भएन, फास्टिङ बसेको सुनाइ भएन। किन सुनाइ भएन? किन भन्दाखेरि चाहिँ फास्टिङै तपाईँले बुझ्नु भएको छैन। यो हङ्गर स्ट्राइक गरेर जबरजस्ती परमेश्वरलाई हाम्रो इच्छा पुरा गर्नु लाउने विधि होइन यो, तर हाम्रो इच्छालाई बलिदान गर्ने विधि हो यो। सुन्नुहोस् त, फास्टिङ आफै हाम्रो आफ्नो डिजायरभन्दा बाहिर जाँदैछौँ हामी। किनभने हाम्रो पेटले, हाम्रो भोजनले के खोज्दैछ? खोज्दैछ। त्यो म खाँदिनँ भन्नु बित्तिकै हाम्रो डिजायरभन्दा हामी उल्टो कुद्दैछौँ। यसको अर्थ यहाँबाट के सुरुवात भएको छ? ओहो, फास्टिङ भनेको चाहिँ नि म साह्रै बेसी म मेरो इच्छामा कुदेँ, अब यो चल्दैन, मेरो जीवनमा तपाईँको इच्छा अब सुरु हुनुपर्छ। फास्टिङ भनेको हङ्गर स्ट्राइक होइन। It is not act to please God. यो चाहिँ परमेश्वरलाई खुसी बना। यो फास्टिङ बस्नु बित्तिकै यसको कुरा नबुझे म फास्टिङ बस्नु बित्तिकै भोकले प्यात्रेक प्यात्रेक भएको देखेर परमेश्वर खुसी हुनुहुन्छ होइन। क्रुसमा येशू ख्रीष्ट पहिल्यै खुसी भइसक्नु भएको छ। जुन दिन तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुभयो, प्रभुतिर फर्किनुभयो, त्यो दिनै येशू चाहिँ खुसी भइसक्नु भएको छ। It is not convincing God. It is not trying to convince God. यो चाहिँ परमेश्वरलाई कन्भिन्स बनाउनु खोज्ने एक्ट होइन। He is already convinced. उहाँ अलरेडी कन्भिन्स भइसक्नु भएको छ।
तपाईँको आशिषको निम्ति उहाँ कन्भिन्स भइसक्नु भएको छ। त्यही भएको कारणले गर्दाखेरि हाम्रो प्रभु येशू ख्रीष्टको परमेश्वर पितालाई धन्यवाद होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा ख्रीष्ट येशूमा सम्पूर्ण आत्मिक आशिषहरूले आशिषित पारिसक्नु भएको छ। किन आशिषित पारिसक्नु भएको छ? जुन दिन तपाईँ र मैले ख्रीष्ट येशूलाई ग्रहण गर्यौँ त्यो दिन तपाईँ र मेरो जीवनको निम्ति उहाँ कन्भिन्स भइसक्नु भएको छ। ओ I can bless him. त्यही कारणले त्यो दिन तपाईँ र मलाई परमेश्वरले आशिष दिइसक्नु भएको छ। We are already blessed. Your fasting will not bless you more. God has not kept anything. परमेश्वरले केही पनि कुरा उहाँले आफूलाई आफूलाई बचाएर राख्नु भएको छैन। सबै कुरा परमेश्वरले तपाईँहरू मेरो जीवनमा दिइसक्नु भएको छ। हालेलुया। सुन्नुहोस् है, यो एकदमै महत्त्वपूर्ण कुरा हो। धेरैपल्ट नि फास्टिङ बसेर परमेश्वरलाई खुसी बनाउँछु, खुसी हुन्छ होला भन्ने हामी सोचेको कारणले गर्दाखेरि चाहिँ हामी रङ ठाउँमा पुगेका छौँ। किनभनेदेखि त्यतिखेर चाहिँ हाम्रो फास्टिङमाथि हामी भरोसा गर्दै गरेका हुन्छौँ। हामी फास्टिङमाथि भरोसा गर्दै गरेको यो समस्याको कुरा हो प्रिय। त्यही कारणले गर्दाखेरि जब हामी when we take fast with right motives, with right understanding, with right revelation, सही प्रकाश, सही बुझाइबाट जब हामी फास्टिङ बस्न सुरु गर्छौँ, त्यसले सही रिजल्टलाई लिएर आउँछ। आमेन, हालेलुया। अब म तपाईँलाई अब यो विषयमा मैले धेरै गएँ भनेदेखि what is not फास्टिङमै धेरै गयो भने what is fasting फेरि कहिले आउने, होइन? फास्टिङ के हो भन्ने कुरा कहिले आउने? तपाईँ प्रार्थना त अब हामीले सिकिराखेको, अलिकति फास्टिङको विषयमा बोलिराख्नु मलाई एकदमै अस्ति किन किन मैले फास्टिङको विषयमा यसो यहाँ लिफामा लेख्नु मन लाग्यो अनि मैले लेखिराखेको थिएँ। आजको दिन चाहिँ यो प्रोफेटिक रहेछ। अचम्म तरिकाले मैले यहाँ आएर फास्टिङको विषयमा बोल्नु पर्यो। हिजो कि अस्ति दिन त्यसै मैले फास्टिङ, what is fasting भनेर लेखेँ। अनि यहाँनिर आएर मैले के कुरा तपाईँको बिचमा बोल्ने प्रभुले अवसर दिनुभयो। हालेलुया। परमेश्वरले जान्नु, तपाईँ र मलाई थाहा हुँदैन भोलि के हुन्छ, तर परमेश्वरले जान्नुहुन्छ। आज तपाईँको जीवनमा असल कुरा हुँदैछ कि होइन, दुःखद कुरा हुँदैछ कि, तपाईँ सङ्घर्षमा जाँदै हुनुहुन्छ कि तपाईँलाई थाहा छैन, तपाईँ रुँदै हुनुहुन्छ होला, तर त्यो सङ्घर्ष, त्यो दुःखको घडी, त्यो चाहिँ भोलिको निम्ति तपाईँको निम्ति परमेश्वरले गर्दै गर्नुभएको प्रिपेरेसन हुनसक्छ। आउने दिनको लागि तपाईँलाई अगाडि परमेश्वरले प्रिपेयर गरिराख्नु भएको हुनसक्छ। त्यही कारण यो कुरा आज भएको छ, म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। अनि यहाँनिर के हो, what is fasting? Fasting के हो त? It is faith in action. सबैभन्दा पहिलो कुरा क्रिस्चियनिटीमा बाइबलमा फास्टिङ प्रशस्त हामी देख्छौँ अनि फास्टिङ बस्ने कुरा हामी देख्छौँ। सबैभन्दा पहिलो कुरा चाहिँ फास्टिङ त्यतिखेर एक्टिभेट हुन्छ जतिखेर हामी यहाँनिर के इन्भल्भ गराउँछौँ भन्नुहोस् त? फेथ इन्भल्भ गराउँछौँ। कस्तो भन्दा फेथ इन एक्सन भने किन भन्दाखेरि बाइबलले के भन्छ? It is impossible to please God without faith. विश्वास बिना परमेश्वरलाई खुसी तुल्याउन असम्भव छ। अनि बाइबलले भन्छ, के पनि भन्छ भने चाहिँ काम बिनाको विश्वास चाहिँ के हुन्छ? मृत हुन्छ। काम बिनाको विश्वास चाहिँ मृत हुन्छ। त्यही कारणले गर्दा म तपाईँलाई म आग्रह गर्न चाहन्छु, यशैया 58:6-8 कसैले पढिदिनुहोस् त नेपालीमा। यशैया 58:6-8, यशैया 58:6-8।
अन्यायको बन्धन फुकाल्न,
अन्यायको बन्धन फुकाल्न,
जुवाको डोरी फुकाल्न र अत्याचारमा परेकाहरूलाई मुक्त गराउन,
जुवाको डोरी फुकाल्न, अत्याचारमा परेकाहरूलाई मुक्त गराउन,
हरेक जुवा भाँचिदिन
हरेक जुवा भाँचिदिन,
मैले चुनेको किसिमको उपवास यही होइन र?
कि मैले चुनेको किसिमको उपवास यही होइन र? भन्दै जानुहोस्।
आफ्नो भोजन भोकसित बाँडचुर गर्नु र
आफ्नो भोजन अरूसित बाँडचुँड गर्नु, भोकासित बाँडचुँड गर्नु,
भोकासित हजुर, र घर नभएका गरिबहरूलाई शरण दिनु,
घर नभएका गरिबहरूलाई शरण दिनु,
नाङ्गोलाई देखेर लुगा लगाइदिनु र नाङ्गोलाई देखेर लुगा
के भन्नुभयो? नाङ्गोलाई देखेर लुगा लगाइदिनु,
र आफ्नो जात भाइहरूबाट नलुक्नु होइन र?
आफ्नो जात भाइबाट नलुक्नु होइन र? कतिजना मान्छेलाई मेरो त ग्यास्ट्रिक छ, फास्टिङ बस्न सक्दैन तपाईँले भन्नुहुन्छ भने नि, यो खालको फास्टिङ बस्दा हुन्छ। ग्यास्ट्रिक छ भने, ग्यास्ट्रिक छ भनेदेखि होइन, तपाईँले पेटको फास्टिङ नबसेर गोजीको फास्टिङ बस्दा पनि हुँदो रहेछ नि त। आमेन। सुन्नुहोस् है, नर्मल्ली हामी दिन्छौँ, सबैले भेटी चढाउँछौँ, तर फास्टिङ हुने गरी दिनु भनेको चाहिँ कस्तो? फास्टिङ भन्दाखेरि भोको पेट हुन्छ, खाली पेट गर्छौँ। जब हामी परमेश्वरलाई दिँदाखेरि नि गोजी खाली गरेर दिन्छौँ नि, त्यो दिन तपाईँले के गर्नु भन्नुहोस् त? गोजीको फास्टिङ गर्नुभयो। हालेलुया। भोकाहरूलाई दिनु, नाङ्गालाई लगाइदिनु, घर नभएकोलाई घरमा ल्याउनु भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ फास्टिङ भनेको चाहिँ हामी खालि आफूलाई यो पनि हुन्छ, यो पनि एउटा कुरा हो भनेदेखि अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ हामी एक्सनमा हुनु। धेरैपल्ट तपाईँमा उपवास बसेको कुराहरू हामी त्यो दिन खान्छौँ होइन, अनि फेरि त्यो दिन राखेर कतिपल्ट हाम्रो के बानी छ, बिहानको खाना खाएन भने राखेर बेलुका खाने चलन छ। भरे मेरो राखिदियो है फास्टिङ छ, 4 बजी हेऱ्यो अनि खायो, 5 बजी हेऱ्यो अनि खायो। तर त्यो दिन यदि सही फास्टिङ बस्नु चाहनुहुन्छ भने निटमा भएकोलाई केही दिएर तपाईँले फास्टिङ बसेको दिन तपाईँले जे कुरा तपाईँसँग छ, तपाईँले तपाईँको लागि आजको खर्च, तपाईँले 50 रुपियाँको खानुहुन्छ, 100 रुपियाँको खानुहुन्छ, त्यो दिनको खर्च चाहिँ कुनै व्यक्तिलाई तपाईँले ब्लेस गर्नुभयो भने नि त्यो चाहिँ फास्टिङ चाहिँ एक्सनमा पनि हुन्छ। आमेन, हालेलुया। त्यो चाहिँ एक्सनमा पनि हुन्छ। कोही व्यक्ति तपाईँले भेट्न सक्नुहुन्छ, म उपवासमा छु अघि, अथवा तपाईँले एक स्पेसल भेटी परमेश्वरको राज्यमा ल्याउन सक्नुहुन्छ, जहाँबाट तपाईँले परमेश्वरको राज्यमा चलाउन सक्नुहुन्छ। आमेन भन्नुहोस् त। अनि त्यस पछाडि तपाईँले उँधो हेर्नुभयो भने तपाईँले के भन्छ, बन्धन फुकाल्नु हरेक कुरा छ, त्यहाँ अलिक मुनि पढ्नुहोस् त, के भनेको छ त्यहाँनिर, पढ्दै जानुहोस्, उँधो अलिक उँधो, 8 पुग्यो।
छमा 7 छौँ। तब तिमीहरूको ज्योति
तब तिमीहरूको ज्योति
बिहान चाहिँ फुटेर निस्किनेछ
बिहान चाहिँ फुटेर निस्किन्छ। ज्योति चाहिँ के गरेर निस्किनेछ अरे? फुटेर निस्किनेछ। ज्योति कहाँ रहेछ, कहाँबाट फुटेर निस्किन्छ? अन्तस्करणबाट फुटेर निस्किन्छ। हालेलुया। अनि भन्नुहोस् त,
र तिमीहरू चाँडै निको हुनेछौ।
र तिमीहरू चाँडै निको हुनेछौ। आमेन,
तब
हालेलुया। जब सही किसिमको फास्टिङ तपाईँले बस्नुहुन्छ भने तपाईँ विभिन्न किसिमले रोग होला, तपाईँको आत्मिक रोग होला, तपाईँको आर्थिक रोग होला, तपाईँको होइन इमोसनल विभिन्न किसिमको शारीरिक रोग होला, विभिन्न किसिमको रोग किन नहोस्, तब जब तपाईँले फास्टिङलाई एक्सनमा उतार्न सुरु गर्नुहुन्छ नि, तपाईँको ज्योति फुटे निस्किन्छ। दोस्रो नम्बरमा तपाईँ चाँडै निको हुनुहुनेछ। आमेन। तपाईँ चाँडै निको हुनुहुनेछ। आज धेरैजना मान्छेहरू चाहिँ विभिन्न किसिमको बिमारी भइराखेको छ, किनभने they don't know how to take fast. उनीहरूलाई थाहा छैन कसरी उपवास बस्नुपर्ने हो अनि उपवासलाई कसरी विश्वासलाई कार्यमा ल्याउनु पर्ने हो। सुन्नुहोस् है, पहिलो नम्बरमा त म परमेश्वरले मेरो वचनलाई, मेरो प्रार्थनालाई सुन्नुहुन्छ। मैले उपवास बस्दै गर्दाखेरि नै आजदेखि मैले खाना छोडेँ उपवास भन्नु बित्तिकै त्यो विश्वासको कदम भइहाल्यो। त्यो आफै आफूमा काम हो एउटा। आमेन भन्नुहोस् त। त्यो आफैमा एउटा काम हो। त्यहाँदेखि अर्को अझै शक्तिशाली कामभित्र प्रवेश गर्नको लागि तपाईँले मुठी खोल्न सक्नुहुन्छ। मानिसहरूको आवश्यकताहरू देखेर तपाईँले उनीहरूको आवश्यकता पुरा गरिदिन सक्नुहुन्छ। आहा, मलाई त छैन, होइन, दिने नै नभएकोले हो। आमेन। किन भन्दा देऊ त तिमीलाई दिनेछ। सुन्नुहोस् है, नभएको दिने नै कसले हो? नभएकोले दिने हो। किन चाहिँ परमेश्वरले एलियालाई चाहिँ साराफतको विधवाको घरमा पठाउनु भयो, जो चाहिँ अन्तिमपल्ट भोजन खाएर मर्नु खोज्दै थियो। पठाउँदाखेरि पनि धनीको घरमा पठाउनु नि, अब धनी त आफू बाँचिहाल्छ नि, प्रशस्तै छ। मिराकलको आवश्यकता चाहिँ नभएको मान्छेमा चाहिराखेको छ। त्यही भएकोले गर्दाखेरि संसारको धनीहरूलाई होइन, परमेश्वरले संसारको गरिबहरूलाई चुन्नुभयो, ताकि परमेश्वरको राज्यमा सही उपवास बस्दै गर्दाखेरि मुठीहरू खोल्दै गर्दा त्यो गरिबलाई पनि परमेश्वरले त्यही ठाउँमा पुर्याउन सकोस्। आमेन। सुन्नुहोस् है, त्यत्रो ऊभरि अनिकालभरि उनीहरूले खाए। कसले खाए भन्नुहोस् त? अन्तिमपल्ट खाएर मर्छु भन्नेहरूले खाए। हालेलुया। सही उपवास तपाईँको थोरैबाट, किनभने परमेश्वरले छर्नेलाई के दिनुहुन्छ? बिउ दिनुहुन्छ। केही न केही त छ तपाईँसँग। हेर्नुहोस् तपाईँको हातमा के के छ, छनु त केही छ भन्ने गीत मजाले लेखेको छ हाम्रो के भन्छ अमिर भाइले। तपाईँको हातमा केही न केही त छ, परमेश्वरले केही न केही त दिनुभएको छ। के को लागि दिनुभएको छ? कसै न कसैलाई दिनुको लागि दिनुभएको छ, छर्नुको लागि दिनुभएको छ, रोप्नुको लागि दिनुभएको छ। तपाईँसँग एक पैसा गोजीमा छैन भने पनि अर्को कुरा केही छ, जो कुरा परमेश्वरको राज्यमा तपाईँले दिन सक्नुहुन्छ। जब तपाईँले आफूले आफूलाई रित्याउनु सुरु गर्नुहुन्छ, त्यो आफैमा एउटा फास्टिङ हो, त्यो आफैमा एउटा फास्टिङ हो। हालेलुया। त्यो कारणले गर्दाखेरि एकदमै महत्त्वपूर्ण कुरा हो, Belief should go with action. विश्वास चाहिँ काम सँगसँगै जानु चाहिँ एकदमै जरुरी छ। आहा, प्रार्थनाले बिमारी निको हुन्छ भनेर विश्वास गरेँ, तर मैले हात राख्नु चाहिँ आँट गरिनँ भने त्यो बिमारी कहाँ जाति हुनु? हालेलुया। तपाईँ नै प्रभु हुनुहुन्छ भने मलाई आउने आज्ञा दिनुहोस् भनेर चाहिँ चुपो लागेर बसेको पत्रुस कहाँ पानीमा हिँड्थ्यो, हिँड्नु पनि थालिहाल्यो। त्यस्तै हो, कतिपल्ट जिन्दगीमा नि केही छैन भने पनि रित्तो ठाउँबाट हामी एक्सनमा उत्रिनुपर्छ। प्रशस्तको बाटो कसरी हामीलाई थाहा छैन, त्यो कसरी चाहिँ परमेश्वरलाई छोडिदिनुपर्छ। हामीसँग भएको कुरा रोप्नु चाहिँ हामीले सिक्नुपर्छ। आमेन। कसरी भन्ने कुरा चाहिँ उहाँलाई थाहा छ, we don't know. एकदमै महत्त्वपूर्ण, सबैभन्दा पहिलो कुरा त्यो। अनि दोस्रो नम्बरमा it is the act of intimacy. यो चाहिँ घनिष्ठताको एउटा के हो भने चाहिँ कदम हो। तपाईँले हेर्नुभयो भने मत्ती 9:14-17 कसरी पढिदिनुहोस् त, मत्ती 9:14-17।
तब यूहन्ना कहाँ चेलाहरू उहाँ कहाँ आए
र यूहन्नाका चेलाहरू उहाँ कहाँ आए र उहाँलाई सोधे,
र उहाँलाई सोधे, किन हामीहरू र फरिसीहरू उपवास बस्दछौ
किन हामीहरू र फरिसीहरू उपवास बस्दछौँ
तर तपाईँको चेलाहरू उपवास बस्दैनन्?
तर तपाईँको चेलाहरू उपवास बस्दैन? अनि येशूले तिनीहरूलाई भन्नुभयो,
येशूले तिनीहरूलाई भन्नुभयो, जबसम्म दुलहा जन्तीहरूसँग रहन्छन्
जबसम्म दुलहा जन्तीहरूसँग रहन्छ
के तिनीहरू शोक मनाउँछन् र?
के तिनीहरूले शोक मनाउँछन् र?
तर ती दिन आउनेछन् जब दुलहा तिनीहरूबाट लागिनेछन्,
तर ती दिन आउनेछ जब तिनीहरूको दुलहा तिनीहरूबाट लगिनेछन्,
तब तिनीहरू उपवास बस्नेछन्।
तब तिनीहरू उपवास बस्नेछन्। आमेन। भन्नुको मतलब चाहिँ नि के छ भन्दा दुलहा साथमा भइन्छ उपवास बस्दैन, जब दुलहा लगिन्छ नि उपवास। भन्नुको मतलब चाहिँ नि येशू ख्रीष्ट हामीसँगै हुनुहुन्छ, तर धेरैपल्ट चाहिँ यो संसारको कुराहरूलाई फोकस गर्दा गर्दा, शरीरको कुराहरूलाई फोकस गर्दा गर्दा चाहिँ हामी परमेश्वरको उपस्थिति, परमेश्वरको अँगालो महसुस गर्न छोड्छौँ। बाइबल पढ्दाखेरि तपाईँलाई त्यो उत्साह हराउँदै जान्छ, सङ्गतिमा तपाईँको उत्साह हराउँदै जान्छ, प्रचारमा तपाईँको उत्साह हराउँदै जान्छ, प्रार्थनामा तपाईँको उत्साह हराउँदै जान्छ। ओ त्यति बेला हो तपाईँले सबै कुराहरू छोडेर उपवास बस्ने। किन भन्दै गर्दाखेरि जसै तपाईँ शरीरको कुरालाई नो भन्नुहुन्छ, त्यसै तपाईँ परमेश्वरको कुरालाई यस भन्नु सुरु गर्नुहुन्छ। आमेन, हालेलुया। सुन्नुहोस् है, यो चाहिँ एक्ट अफ इन्टिमेसी हो, यो घनिष्ठताको चिन्ह हो। तपाईँले नै एउटा उपवासको जीवन चाहिँ सही तरिकाले, ओ प्रभु मलाई यो भोजनभन्दा तपाईँ प्यारो छ। आमेन भन्नुहोस् त। यो भोजनभन्दा तपाईँ मेरो लागि प्यारो हुनुहुन्छ। मैले खोजेको मेरो तृष्णा, मेरो भोक भोजन होइन, तपाईँ हुनुहुन्छ भन्ने ठाउँमा जब हामी पुग्छौँ, हामी परमेश्वरको नजदिकतालाई अनुभव गर्छौँ। वास्तवमा नि यो घनिष्ठता भन्ने कुरा ख्रीष्ट येशू हामी भित्रै हुनुहुन्छ, सधैँभरिको लागि आउनु भएको छ। तर पनि हामी धेरैपल्ट सुक्खा फिल गर्छौँ, धेरैपल्ट ख्रीष्ट येशू टाढो भएको हामी फिल गर्छौँ। सेवकाई गरी हिँड्यो, अनेक उफ्री पाफ्री गरी हिँड्यो, केही हामीलाई थाहा हुँदैन, त्यो परमेश्वरको उपस्थिति पनि थाहा हुँदैन, हामीभित्रको रस पनि हराइसकेको हुन्छ। अनि जसो तसो जिन्दगी हो, क्रिस्चियन भइगयो, अब के गर्नु, छोड्नु पनि भएको छैन भनेको जस्तो, भालुको कनपट भनेको जस्तो मान्छेले यस्तो तरिकाले तपाईँ जिराख्नु भएको छ भने तपाईँको आफ्नो जीवनमा नि परमेश्वरप्रतिको, ख्रीष्टप्रतिको प्रेम हराउँदैछ, सेलाउँदैछ भनेदेखि अब तपाईँले शरीरको कुरालाई नो भनेर तपाईँले के गर्नुपर्छ, आफूले आफूलाई ढोका थुन्ने बेला आइपुगेको हो। त्यही कारणले गर्दाखेरि मत्ती 6:16-18 कसैले पढ्नुहोस् त, मत्ती 6:16-18।
जब तिमीहरू उपवास बस्दछौ
जब तिमीहरू उपवास बस्दछौ,
तब ढोङ्गीहरू जस्ता उदासी चेहरा नदेखाऊ,
ढुङ्गीहरू जस्तो उदासी चेहरा नदेखाउनु,
किनकि मानिसहरूलाई उपवास बसेको देखाउनलाई
किनभने मानिसहरूलाई उपवास बसेको देखाउनलाई
तिनीहरू आफ्ना मोहरा अँध्यारो पार्छन्।
तिनीहरूले आफ्नो मोडा अँध्यारो पार्छन्।
साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेको छन्।
साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्।
तर तिमी चाहिँ उपवास बस्दा आफ्नो शिरमा तेल लगाऊ
तर तिमी चाहिँ उपवास बस्दा आफ्नो शिरमा तेल लगाऊ र आफ्नो मुख धोऊ।
र आफ्नो मुख धोऊ, र तिम्रो उपवास मानिसहरूले होइन
तिम्रो उपवास मानिसहरूले होइन,
तर गुप्तमा हुनुहुने तिम्रा पिताले देखुन् र गुप्तमा देख्नुहुने तिम्रो पिताले तिमीलाई इनाम दिनुहुनेछ।
गुप्तमा देख्नुहुने पिताले देखुन् र गुप्तमा देख्नुहुने पिताले तिमीलाई इनाम दिनुहुनेछ। आमेन भन्नुहोस् त। किन कसरी इनाम भन्दै गर्दाखेरि चाहिँ हामी इनाम थाप्नुको लागि, मलाई अघि गुरुआमाले के दिनुभयो, इनाम दिनुभयो। अब इनाम चाहिँ टाढाबाट म थाप्नु सक्थेँ, चाहेको छ टाढोसम्म चाहिँ कसरी इनाम थाप्ने, गएर यस्तो त गर्नु पर्यो नजिकमा। परमेश्वरले तपाईँलाई इनाम दिनु चाहनुहुन्छ, तर परमेश्वरको नजिक जानु पर्यो। अनि तपाईँ र मेरो शरीरको फोकसले धेरैपल्ट हामी प्रभुदेखि टाढो हुन्छौँ। जसै शरीर छोडेर परमेश्वरमा हामी फोकस लाउन सुरु गर्छौँ, हामी परमेश्वरको नजिक भएको अनुभव गरिहाल्छौँ। आमेन। नजिक भएको अनुभव गर्छौँ। यो त्यसले गर्दाखेरि फास्टिङ चाहिँ नि प्रेयर जहिले पनि नि प्रभुबाट पाउनुको लागि होइन, प्रभुलाई नै अझै गहिरो रूपमा, अझै गहिरो रूपमा पाउनुको लागि हो।
उहाँको हृदयको ढुकढुकीलाई सुन्नको लागि हो। यो शरीरमा थुप्रो किसिमको आवाज निकाल्छ यो शरीरले नि। यो शरीरको आवाजले गर्दाखेरि परमेश्वरको आवाज हामी सुन्नु छोड्छौँ। अनि परमेश्वरको आवाज नसुनिसकेपछि हामीले इन्टिमेसी गुमाउँछौँ, त्यो थ्रिल गुमाउँछौँ। किनभने नि तपाईँलाई कसरी थाहा हुन्छ परमेश्वरको आवाज तपाईँले सुनिराख्नु भएको हुन्छ? किन भन्दाखेरि चाहिँ नि हरेकपल्ट जब परमेश्वर तपाईँ र मसँग बोल्नु सुरु गर्नुहुन्छ नि, अनि हामी सुन्न सुरु गर्छौँ नि, एक किसिमको प्रेमीले दुलहाले बोलेको शब्दले के गर्छ, हामीलाई हाम्रो मनलाई थ्रिल गरिराखेको हुन्छ, हामीभित्र के भएर तरङ्ग पैदा गरिराखेको हुन्छ, उत्साह पैदा गरिराखेको हुन्छ। हामी एक्लो हुँदा सबै व्यक्तिले हामीलाई त्याग्दै गर्दाखेरि पनि, सबै कुराबाट हामी हार्दै गर्दाखेरि पनि हामी के भइराखेको हुन्छ भन्नुहोस् त? उत्साहित भइराखेका हुन्छौँ। किनभने हामीले यो शरीर होइन परमेश्वरलाई फोकस गरेकोले गर्दाखेरि परमेश्वरको आवाज हाम्रो आत्माले सुनिराखेको हुन्छ। हरेकपल्ट वचन सुन्दै गर्दा तपाईँले परमेश्वरको आवाज सुन्नुहुन्छ, एउटा सन्देश मात्रै होइन, एउटा गुड सर्मन होइन, तर परमेश्वरको आवाजलाई तपाईँले सुन्नु सुरु गर्नुहुन्छ। तपाईँले जब बाइबल पढ्नुहुन्छ, त्यो बाइबल पढ्दै गर्दाखेरि तपाईँले एउटा कुनै लेसनलाई होइन, परमेश्वरको आवाजलाई सुन्नुहुन्छ। अनि त्यसपछि त्यसले हामीलाई के बनाउँछ? एकदमै नजिक लान्छ प्रिय। एकदमै महत्त्वपूर्ण कुरा हो। त्यसले गर्दाखेरि अर्को नम्बरमा it is bringing our body in the altar as living sacrifice. अर्को नम्बरमा तपाईँले हेर्नुभयो भने रोमी 12:1 र 2 कसैले पढिदिनुहोस् त। रोमी 12:1 र 2। यो चाहिँ हाम्रो शरीरलाई चाहिँ जिउँदो बलिदान गरेर परमेश्वरको वेदीमा लिएको हो। यो वास्तवमा यो एक्सन पढ।
यसकारण भाइहो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर।
जिउँदो बलिको रूपमा अर्पण, आफ्नो शरीरलाई जिउँदो बलिको रूपमा के गर अरे? अर्पण गर। भन्नु शरीरलाई अर्पण गर्नु भनेको डिजायर्स अफ our body, हाम्रो शरीरको चाहनाहरूलाई बलिदान गर्नु। अनि सुन्नुहोस् है, विभिन्न किसिमको हुन्छ हाम्रो शरीरको चाहना। हेर्ने पनि हाम्रो शरीरको चाहना हो, खाने पनि शरीरको चाहना हो। त्यही कारणले गर्दा जब तिमीहरू उपवास बस्छौ, तिमी चाहिँ गुप्त ठाउँमा जाऊ भनेको चाहिँ तिम्रो आँखालाई पनि, शरीरसँग सम्बन्धित चाहिँ खालि पेट मात्रै होइन, आँखा पनि शरीरको कुरा हो, कान पनि शरीरको कुरा हो। के मैले रोजेको उपवास यही हो? अर्कालाई होइन अम्ला ठडाउनु होइन, अर्कालाई दुष्टपूर्ण हिर्काउनुको लागि बोल्ने कुरा पनि त्यहाँ छ, गर्ने कुरा पनि सबै कुरा त्यहाँनिर लेखिएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ ओहो, उपवासको दिन भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो शरीरको क्षेत्रहरूलाई हामीले के गर्नु? बलिदानको रूपमा दिनु। बलिदान गर्नु भनेको के हो? त्यो इच्छाहरूलाई हामी के गर्नु? इग्नोर गर्नु, त्यो इच्छाको विपरीत हिँड्नु। आमेन भन्नुहोस् त। अनि धेरैपल्ट पहिला पहिला हामी क्या बाइबल कलेजमा एकजना मेरो साथी चाहिँ उपवास बसेको अरे। उपवास बसेको हेर्न हिँड, दामी आज पकाएको छ, म त उपवास थिएन, दामी पकाएको छ हिँड भनेको म त फास्टिङ छ भन्दै थियो। एकछिनमा त लाइनमा देखेँ, मभन्दा अगाडि लाइनमा रहेछ, मभन्दा अगाडि लाइनमा बसिरहेको छ। अनि फास्टिङ होइन भने केटाहरूले कर गरेर नि मलाई भन्यो, केटाहरूले पो कर गरेर उसलाई। मिठोभन्दा मिठो खानेकुरा आओस्, राम्रोभन्दा राम्रो खानेकुरा आओस्, त्यो दिन तपाईँले उपवास बसेको भनिसकेपछि तपाईँले के गर्नु भएन? खानु भएन। अनि परमेश्वरको वचनभन्दा अरू विभिन्न कुराहरू छ, मिठोभन्दा मिठो कुरा हो, संसारको कुरा त्यो दिन सुन्नु भयो। किनभने हामीले हाम्रो कानलाई ट्युन गर्दैछौँ, हाम्रो आँखालाई ट्युन गर्दैछौँ। आमेन। त्यही कारणले गर्दा यो चाहिँ के हो भन्दाखेरि शरीरसँग सम्बन्धित कुराहरूलाई जब हामी बलिदान गर्छौँ नि, जिउँदो बलिदान गर्छौँ, बलिदानमा चाहिँ के छ भन्नुहोस् त? हामी धेरैपल्ट के गर्छौँ? आगो खोज्छौँ। के खोज्छौँ अरे? प्रभु फायर फायर भन्छौँ हामी चाहिँ, फायर कि फायर, परमेश्वरले चाहिँ साँडे साँडे भन्छ। हामी आगो, जो मान्छेलाई आगोको इच्छा छ परमेश्वरले त्यो मान्छेको जीवनमा साँडे खोज्छ। यो हाम्रो शरीर चाहिँ नि साँडे जस्तै हो, त्यसलाई काटेर वेदीमा राख्न सक्नुपर्छ। फायर चाहिँ नि पुलपिटबाट फायर भन्दा आउने चिज होइन त्यो। प्रभुले फायर भन्नुभन्दा ए पहिला साँडे लगा, मैले के जलाउनु आएर होइन। बलिदानमा तेरो साँडीले स्वर्गबाटको आगोको लागि परमेश्वरले साँडे खोज्नु जहिले पनि। यो कम्ती साँडे छ, यसलाई तपाईँले बलियो बनाउनु, यो शरीरलाई तपाईँले बलियो बनाउनु, तपाईँलाई पछार्छ यसले। धेरैपल्ट नि प्रभुमा आएर पनि मान्छे किन पापमा गिर्छ? किनभने साँडेलाई बलियो बनाउँछ, एक दिन त्यसले पछार्छ। साँडे चाहिँ बलिदान गर्नुपर्ने चिज हो। हालेलुया।
सुन्नुहोस् है, हामी शरीरलाई चाहिने कुरा दिनुपर्छ, शरीरले चाहेको सबै कुरा दिनु हुँदैन। के के शरीरले माग्छ माग्छ, त्यसले हामीलाई दास बनाउँछ। त्यसले शरीरले मागेको कुरा तपाईँ र मैले दिइरह्यौँ भने त्यसले हामीलाई दास बनाउँछ। अनि बन्धनमा परेको मान्छेले अर्कालाई कसरी छुटकारा दिनु? आफू चाहिँ छारमा, खुट्टा चाहिँ भारमा भने जस्तो हुन्छ। हिलोमा बसेर खुट्टा मात्रै भारमा राखेर कहाँ सुक्छ? छार भनेको चाहिँ हिलो हो त्यो। त्यो कारणले गर्दाखेरि नि प्रियहरू, अबको दिनमा नि जब हामीले शक्तिशाली सेवकाई गर्ने हाम्रो चाहना छ भनेदेखि सबै शक्ति, अधिकार हो कि त्यो सबै कुराहरू चाहिँ हामीभित्रै छ, किनभने ख्रिस्ट हामीभित्र हुनुहुन्छ। तर के छ भन्दा यो बाहिरको शरीरले ढाकेको कारणले गर्दाखेरि यो शरीरको भाकरलाई चाहिँ हामीले बलिदान गर्नु जरुरी छ। यो चाहिँ बलिदान हो। फास्टिङ भनेको चाहिँ learning how to sacrifice our body, हाम्रो शरीरको चाहनाहरूलाई, हाम्रो इच्छाहरूलाई सेक्रिफाइस गर्नु। ओहो नभन्नुहोस्, पुरा ग्यास्ट्रिकले साह्रो पार्छ भने पानी खाँदैमा बस्नुहोस्। आमेन, हालेलुया। विश्वास गर्नुहोस्, प्रभुले निको पार्छ। आमेन। यो एकदमै महत्त्वपूर्ण हो। अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो? It is coming out from the dominion of food in our life. यो चाहिँ खानेकुराको राज्यबाट, डोमिनियनबाट, के भन्नु, अधिकारबाट बाहिर निस्किनु हो। थाहा छ धेरैजना मान्छेहरूलाई नि खानेकुराले राज्य गरेको छ, हामीले त्यसमाथि राज्य गर्नु पर्ने, त्यसले हामीलाई राज्य गरेको छ। खानु नपाउनु पनि खानेकुराले राज्य गरेकै हो त्यो, होइन? चाहिँदोभन्दा बेसी खानु पनि खानेकुराले राज्य गरेकै त्यो। संसारको तथ्याङ्कमा अहिले के जनाएको छ भन्दै गर्दाखेरि चाहिँ संसारमा मान्छेहरू अनिकालले भन्दा पनि बेसी चाहिँ नि खानु नजानेर मरेको छ अरे। खानु नपाएर भन्दा बेसी खानु नजानेर मरेको छ। किन भन्दाखेरि चाहिँ खानेकुराले हामीलाई यस्तो साह्रो डोमेन बनाउँछ, यस्तो साह्रो डोमिनेट गर्छ। जेसुकै होस्, बिमारी भए पनि, बिमारी छ भने यो नखानु है, डक्टरले नखानु भनेको कुरा खानु कम्ती मन पर्दैन। किन यस्तो छ मान्छेहरू हुन्छ भन्दै गर्दाखेरि चाहिँ अगाडिबाट उसले सिकेकै छैन, खानेकुराले मलाई म माथि राज्य गर्नु हुँदैन, मैले खानेकुरामाथि राज्य गर्नुपर्छ भन्ने सिकेको हुँदैन। सुन्नुहोस् है, जब हामी जे कुराले हामीलाई राज्य गर्छ नि त्यसकै हामी दास हौँ। यदि येशूले हामीमाथि राज्य गर्छ, पवित्र आत्माले हामीमाथि राज्य गर्नुहुन्छ भने हामी येशूको दास हो, येशूको राज्यभित्र छौँ। खानेकुराले हामीलाई हत्तु गाडेको छ भने हामी फेरि त्यसकै दास भएको छौँ। त्यही कारणले गर्दाखेरि बेला बेलामा बेला बेलामा फास्टिङ बस्दै गरेको चाहिँ सम्झाएको, म तेरो डोमिनियनमा होइन, तँ चाहिँ मेरो डोमिनियनमा छस्। जतिखेर म चाहन्छु तँलाई खानु पनि सक्छु, जतिखेर म तँलाई चाहदिनँ खानु नखानु पनि सक्छु। त्यही कारणले कतिपल्ट नि खानेकुरालाई डोमिनेट गर्नुको लागि खानु भने म सक्छु, तर खानु भने सक्छु भन्दा भन्दा पनि म बिचमै छोडिदिन्छु। किन? तैँले मलाई डोमिनेट गर्ने हो होइन, तेरो मिठोपनले मलाई कहाँ डोमिनेट गरेर हुन्छ? धेरैपल्ट सुन्नुहोस् है, एकजना साथी घट्नुको लागि रनिङ गरेको अरे क्या, बिहान बिहान रनिङ गरेको एक महिनामा 7 किलो बढेछ। के भएछ भन्दाखेरि बिहान रनिङ गर्दो रहेछ, अनि रनिङ गरेकोले गर्दाखेरि भोक लाग्दो छ ट्याममै, यति खायो दिउँसो सुत्यो। एक महिनामा रनिङ गरेर 7 किलो बढाउने साथीहरू पनि छन्। यहाँ मैले भन्नु खोजेको कुरा चाहिँ के हो, खानेकुराले हामीलाई डोमेन गर्नु भएन। अनि बेला बेलामा फास्टिङ बसिरहेको छु। कोही कोही बेला मेरो श्रीमतीले भन्छ, अब यो बेलामा कस्तो लामो फास्टिङ नबस्नु, मलाई बुढो जस्तो लाग्दो रहेछ क्या हो। अब यो उमेरमा कहाँ लामो फास्टिङ बसेको भन्छ, यो उमेरमा पो भन्छ त फेरि। आफूले आफूलाई कस्तो जवान लागिराखेको बेलामा आफ्नै घरको मान्छेले यो उमेरमा कहाँ लामो जवानहरू जस्तो लामो लामो फास्टिङ भन्छ। अरे म कहाँ त्यस्तो बुढो हो? कसैले भनेको age is just a number भने जस्तो क्या, उमेर भनेको खालि नम्बर मात्रै हो त्यो। सोच्ने बुढो भयो भने हेर्दाखेरि नि कोही कोही मान्छे हुन्छ नि 25 पुगेको होइन, हेर्दै बुढो उसले कोङ्कोडे छाता बोकेर हिँड्दै गरेको हुन्छ। आमामा, कोही कोही मान्छे नि 65मा पनि जिन्स प्यान्ट लगाएर टिमिक्कै लगाएर संसारमा त त्यस्तो हुन्छ कोही कोही मान्छे। हामी पनि उपवास बस्ने हरेक कुराहरूमा नि प्रियहरू, मोसाले चाहिँ 40 दिन 40 रात चाहिँ नि 80 वर्ष पछाडि गरेको नि त हो। हालेलुया, हालेलुया। त्यसले गर्दाखेरि फास्टिङ बस्नु चाहनेको लागि no age limit, you can take fast. किन फास्टिङ भन्दाखेरि चाहिँ भोजनमाथिको डोमिनियनको लागि। भोजनले हामीलाई डोमिनेट नगरोस्, त्यसको दास नबनाओस्। एडिक्ट मान्छेहरू के भएको हुन्छ? त्यसको दास भएको हुन्छ। त्यसले गर्दा त्यो नभए हुँदैन। थरर हामी चाहिँ कस्तो हुनुपर्छ? खाए पनि बाघको मुख रातै, नखाए पनि बाघको मुख रातै। बाघले लिपस्टिक लगाइरहनु पर्दैन नि त। आमेन। रातो मुख बनाउनुको लागि कहाँ लिपस्टिक लाउँछ उसले? होइन, कसले लगाइदिने बिचरालाई लिपस्टिक? कसले बेच्ने लिपस्टिक? यहाँ भन्नु खोजेको कुरा चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ नि, खाँदा पनि ठिक नखाँदा पनि ठिक भन्नुको लागि चाहिँ आफ्नो शरीरलाई जहिले पनि कन्ट्रोलमा राख्नुको लागि चाहिँ हामी फास्टिङ बस्छौँ। हामी कुनै पनि कुराको, जे कुराको हामी दास, पहिला चाहिँ दुष्टले नि हामीलाई के बनाउँछ, एउटा हेबिट बनाइदिन्छ, बिस्तारै बिस्तारै त्यसको दास बनाउँछ। भएको कुरा कुनै पनि कुरा, घर भएको कुरा राम्रो हो, तर घर बिना म बाँच्न सक्दिनँ भन्नु हुँदैन। गाडी भएको राम्रो कुरा हो, गाडी चाहिन्छै चाहिन्छ, गाडीले हामीलाई दास बनाउनु हुँदैन। संसारमा भएको सबै कुरा भएको राम्रो, तर हामी त्यसकै पछि कुरेर मर्नु हुँदैन प्रियहरू। कुनै पनि कुराले हामीलाई दास बनाउँछ। त्यही कारणले गर्दाखेरि सम्पत्तिले तिमीलाई दास नबनाओस् भनेर धन सम्पत्ति दिनु, खानेकुराले दास नबनाओस् भनेर फास्टिङ बस्नु, भोजनबाट स्केप गर्नु, त्यो आफैले त्यसलाई त्यो व्यक्तिलाई के बनाउँछ? एकदमै स्वतन्त्र बनाउँछ। आमेन। भौतिक कुराहरूमाथि, भौतिक कुराको डोमिनेन्टबाट त्यो व्यक्ति अलग हुन्छ। जब भौतिक कुराको डोमिनेन्टदेखि व्यक्ति अलग हुन्छ, आत्माको कुराहरू बोक्नु सजिलो हुन्छ। हामी एउटा महिमादेखि अर्को महिमामा हामी बढ्दै जान्छौँ। एउटा महिमामा गएर स्ट्याग्नेन्ट हुँदैन हामी। हाम्रो महिमा वृद्धि हुन्छ, हाम्रो शक्ति वृद्धि हुन्छ, हाम्रो सामर्थ्य वृद्धि हुन्छ, प्रकाश वृद्धि हुन्छ। आमेन, हालेलुया। तपाईँले यो उपवास र प्रार्थनाको जीवन तपाईँले अगाडि बढाउँदै लानुहोस्। एक वर्षमा तपाईँले हेर्नुहोस् तपाईँको मण्डली कहाँ पुग्छ, हाम्रो जीवन कहाँ पुग्छ, प्रकाश कहाँ पुग्छ, अभिषेक कहाँ पुग्छ, अन्डरस्ट्यान्डिङ कहाँ पुग्छ, विस्डम कहाँ पुग्छ। आमेन। किन भन्दाखेरि चाहिँ हामी शरीरमा होइन आत्मामा जिउन सिक्छौँ। अनि किन भन्दाखेरि चाहिँ बाइबलले भन्छ रोमी 14:17 परमेश्वरको राज्य चाहिँ खानु र पिउनुमा हुने होइन, तर पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्द हो। पवित्र आत्मा हामीभित्र हुनुहुन्छ, तर त्यो पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्दमा इन्जोय गर्नुभन्दा बेसी हामीले फोकस चाहिँ बाहिरी कुरामा गरेको कारणले गर्दाखेरि हामी त्यहीँको इन्जोयमा हामी भुलि पठाउँछौँ। बिस्तारै बिस्तारै आत्माको इन्जोयमेन्ट, आत्माको आनन्दको कुराहरू हामी कतिपल्ट गुमाइपठाउँछौँ। जहिले पनि तैँले फास्टिङ बस्नुपर्छ भनेको होइन, तर बेला बेला जब जब हामीलाई खानेकुराले बेसी आक्रमण गर्छ नि, त्यतिखेर हामी डोमिनेन्टदेखि बाहिर निस्किहाल्नुपर्छ। बेसी हाउ हाउ जे कुरा हुन्छ नि फास्टिङ बसिदिनुपर्छ। आमेन। बेसी हाउ हाउ भएको चिज बेला बेलामा फास्टिङ। तपाईँलाई सुँगुरको मासु बेसी हाउ हाउ हुन्छ भने एक महिना म सुँगुरको मासु खाँदिनँ भन्नु। हालेलुया। कोही साथीले मलाई सोध्यो क्या, सुँगुरको मासुको विषयमा तपाईँको के छ भन्नु? मैले भने यो चाहिँ खानुको लागि पनि अनुग्रह चाहिने हो, छोड्नुको लागि पनि अनुग्रह चाहिने चिज हो। अब अहिले कम्ती महँगो भएको छैन हो, अनुग्रह बिना खानै सकिँदैन। अब कम्ती मिठो हुँदैन, अनुग्रह बिना छोड्नै सकिँदैन। के गर्नु अब? तर कसैले छोड्छ भने उसलाई म स्याबासै दिन्छु, किनभने तिमी खतरै रहेछौ। यो खतरै, त्यसमा केही छैन, मेरो भन्नु केही छैन। खानेले खाँदा हुन्छ, नखानेले नखाँदा हुन्छ, तर मेरो भन्नु के छ, खान्छौ भने पनि अनुग्रह चाहिन्छ तिमीलाई। अहिले त नेपालमा 600 पुगिसक्यो नि त, 600 पुग्यो। अब यहाँ पास्टर पावल आउँदाखेरि पनि विचार गर्नुपर्ने दिन आउनेछ। तर यहाँ पनि मैले भन्नु खोजेको कुरा चाहिँ कि कुनै कुनै बेला, सधैँभरिको लागि कुनै कुनै बेला साह्रै बेसी तपाईँले मन पराएको कुरालाई प्रिभेन्ट गर्नु भनेको चाहिँ त्यो कुराको डोमिनेन्टबाट तपाईँ बाहिर निस्किनुहुन्छ। त्यो कुरा तपाईँलाई कहिल्यै परीक्षा पार्दैन। किन मान्छेले नि ड्रग्स खाने मान्छेहरूले किन घरको सबै मालमात्ता बेचेर पनि ड्रग्स खान खोज्छ भन्दाखेरि त्यसले उसलाई के गरेको हुन्छ, कब्जा गरेको हुन्छ, डोमेन गरेको हुन्छ। एकदमै महत्त्वपूर्ण कुरा हो। भोजनको डोमिनेन्टबाट तपाईँ बाहिर निस्किनु भएन भने नि तपाईँ साह्रै छिटो गरिब हुनुहुनेछ। तपाईँले केही पनि राख्नु, यस्तो हुँदो रहेछ हाम्रो जीवनमा। भक्कु चाहिने नचाहिने खायो एक नम्बरमा, त्यो पैसा त सकै सकै धेरै खाएर बिमार हुन्छ, अलिअलि भएको पैसा पनि डक्टरले लगिदिन्छ। शारीरिक कुरामा पनि। अनि भोजनको डोमेन भइसकेपछि के हुन्छ, खालि खालि खानेकुरामा ध्यान गएपछि परमेश्वरमा ध्यान जान्छ? परमेश्वरमा ध्यान नगएपछि परमेश्वरको आवाज सुनिन्छ? सुनिँदैन। एकदमै महत्त्वपूर्ण कुरा हो। किन त्यसै बित्थामा फास्टिङ बस्नु त लगाएको छैन नि त बाइबलमा। यो हावामा बसेको चिज होइन नि त, यो खालि रिलिजियस एक्ट होइन नि, यो बित्थाको फर्मुला पनि होइन नि यो।
होइन, आफूले आफूलाई धर्मी जनाउने चिज पनि होइन यो। तर त्यहाँनिर स्पिरिचुअल रियालिटी छ, जसको कारणले गर्दाखेरि हामी फास्टिङ बस्नु जरुरी छ। अनि अर्को नम्बरमा चाहिँ it is act of humbleness before God. परमेश्वरको अगाडि नम्रताको एउटा के हो? एक्सन हो, कार्य हो। तपाईँले भजन सङ्ग्रह 69:10 तपाईँले पढ्नुहोस् कसैले, 69:10, Psalm 69:10।
म रुँदा र उपवास बस्दा मैले उपवास सहनु पर्दछ।
के भनेको छ
म रुँदा र उपवास बस्दा मैले उपवास सहनु पर्दछ।
यहाँनिर? अङ्ग्रेजीमा कसैले पढिदिनुहोस् त, अङ्ग्रेजीमा 69:10। अलिक अर्कै त्यहाँनिर अलिक अर्कै लेखेको प्लिज। टेस्ट। मेरो त्यहाँनिर बाइबलमा चाहिँ के भन्छ? आफूले आफूलाई नम्र तुल्याउने भन्ने शब्द प्रयोग भएको छ क्या त्यहाँनिर है। म नम्र भएर आफूले आफूलाई उपवासमा लाने नम्रताको कुरा त्यहाँनिर गर्छ। म नम्र भएर परमेश्वरमा उपवास बसे, उपवास भएर नम्र हुने कुरा। कति न तपाईँले नेहेमियाको कुरामा पनि नेहेमियाले पनि आफूले आफूले उपवास बसेर नम्र तुल्याउँदै मैले प्रार्थना गरेँ भनेको छ। यो किन सुन्नुहोस् है, किन नम्रताको एक्सन हो? किन चाहिँ उपवास नम्रता हो? किन उपवास चाहिँ नम्रता कुरा हो भन्दाखेरि जब हामी खानेकुरालाई डिनाइ गर्छौँ नि, सुन्नुहोस् है, जब हामी खानेकुरालाई डिनाइ गर्छौँ, we deny natural strength. सुन्नुहोस् है, we deny natural strength and life. खानेकुराबाट यो भौतिक जीवन र स्ट्रेन्थ चाहिँ, बल चाहिँ खानेकुराबाट प्राप्त हुन्छ। भनौँ भन्दा म खानेकुरा खाँदिनँ भन्नु चाहिँ प्रभु म शारीरिक शक्तिमाथि होइन, म तपाईँको शक्तिमाथि भर पर्छु भनेको। आमेन। When we deny natural power, natural strength, and we are believing in supernatural strength and supernatural power. कुनै पनि कुरा तपाईँले नेचुरललाई डिनाइ गर्नु भनेको नि सुपरनेचुरललाई अँगाल्नु। धेरैपल्ट किन हामी खाना खान्छौँ? खालि मुखको लागि मात्रै होइन, स्ट्रेन्थ पाउँछ, बल पाउँछ भनेको। ओहो हो, राम्रो कुरा हो, बल पाउनु राम्रो कुरा हो, तर पनि मेरो भरोसा चाहिँ तपाईँमा छ। आमेन। मेरो प्यारो मण्डली केमा छ है तिम्रो भर, घोडामा हो कि रथमा हो, येशूमा छ कि तिम्रो भर। येशूमा, तपाईँमाथि म भर पर्छु है प्रभु, मेरो बलमा होइन, भोजनबाट आउने बलमा होइन, मेरो शरीरबाट आउने मसल्समा होइन, तर मेरो भरोसा चाहिँ तपाईँको शक्तिमाथि छ। तपाईँमा म भर पर्छु। आमेन। म आफूमाथि होइन, नाकको प्वालमा सास हुने व्यक्तिमाथि होइन, तर म परमप्रभुमा भर पर्छु। त्यही कारणले गर्दा आजको मैले खाना डिनाइ गर्दैछु, किनभनेदेखि म तपाईँमा भर पर्दैछु। भन्नुको मतलब चाहिँ परमेश्वरमा भर पर्नु सिक्नु हो प्रियहरू। हालेलुया। जब तपाईँ परमेश्वरमा भर पर्नु सिक्नुहुन्छ, जब म परमेश्वरमा भर पर्नु सिक्छु, अनि परमेश्वर हाम्रो बल हुनुहुन्छ, परमप्रभु हाम्रो बल हुनुहुन्छ। आमेन। परमप्रभु हाम्रो के हुनुहुन्छ? बल हुनुहुन्छ। हालेलुया। सुन्नुहोस् है, परमेश्वर हाम्रो बल हुनुहुन्छ। अनि अर्को नम्बरमा चाहिँ it is drawing from the well of our salvation. हाम्रो उद्धार के भन्छ, उद्धारको इनारबाट पिउन सिक्नु पनि हो। त्यो मात्रै एउटा तरिका होइन, तर धेरै तरिकामध्ये एउटा तरिका चाहिँ उपवास हो। किन भन्दाखेरि नि यशैया 12:3 के भन्छ, तिनीहरूले उद्धारको कुवाबाट आनन्दसँगले पिउनेछ। तर के हुन्छ भन्दै गर्दाखेरि नि सुन्नुहोस् है, जब जब याकुबले इनार खुन्थ्यो नि, पलिस्तीहरूले के केले पुरिदिन्थ्यो भन्नुहोस् त? ढुङ्गा माटोले पुरिदिन्थ्यो, ढुङ्गा माटोले पुरिदिन्थ्यो। हामीभित्र वेल छ, हामीभित्र के छ भन्नुहोस् त? इनार छ। हामीभित्र इनार छ, उद्धारको इनार छ। किनभने हामीभित्र ख्रीष्ट येशू हुनुहुन्छ, जो चाहिँ हाम्रो उद्धार हुनुहुन्छ, जो चाहिँ हाम्रो पवित्रता हुनुहुन्छ, जो चाहिँ हाम्रो के हुनुहुन्छ, बल हुनुहुन्छ, जो चाहिँ हाम्रो बुद्धि हुनुहुन्छ। ख्रीष्ट येशू हामीभित्र छ भने हामीसँग सबै छ। तर धेरैपल्ट के हुन्छ भन्दै गर्दाखेरि नि, यो बाहिरी शरीरको कुराहरूले ढुङ्गा माटोले पुरेको जस्तै यो बाहिरी शरीरको तहमा चाहिँ त्यसलाई पुरिदिन्छ, जसको कारणले गर्दाखेरि भित्रको नदी बाहिर निस्किनु सक्दैन। जसै हामी उपवास बस्न सुरु गर्छौँ, त्यो इनार खोलिन्छ। आमेन। हामी गीत गाउँछौँ नि, मेरो इनारलाई अझै गहिरो बनाइदेऊ, अभिषेकले येशू मलाई भिजाइदेऊ। गीत गाउनु राम्रो, प्रार्थना पनि राम्रो, तर इनारलाई गहिरो बनाउनु भन्दा अगाडि इनार खोलिदिनु पर्यो परमेश्वरलाई। इनार त खोलिदिनु पर्यो शरीरले। त्यो इनार चाहिँ तपाईँले खोल्नुपर्छ, किनभने त्यो तपाईँको इनार हो, परमेश्वरले आएर खोल्नुहुन्न। जब तपाईँले इनार खोल्नुहुन्छ, परमेश्वरले तपाईँको इनारलाई गहिरो बनाइदिन सक्नुहुन्छ। आमेन। इनार त खोल्नु पर्यो कमसेकम। ल है, होइन, कहाँ कहाँ बिग्रिएको छ तपाईँको, होइन, त्यो के भन्छ, तपाईँको ट्युमर अथवा केही कुरा अपरेसन गरेर पनि मान्छेको अपरेसन गरेर निकाल्नु पर्यो भनेदेखि अपरेसन थिएटरमा गएर सुत्नु त पऱ्यो बिमारी। डक्टर चाहिँ हस्पिटलमा, तपाईँ घरमा, कहाँ डक्टरले निकालिदिन्छ? हस्पिटलमा गएर पनि अपरेसन थिएटरमा सुत्नुपर्छ। त्यस्तै तरिकाले जब तपाईँ र म शरीरको कुरा डिनाइ गर्छौँ, केलाई डिनाइ गर्छौँ? शरीरको कुरालाई डिनाइ गर्छौँ, तब इनार हाम्रो खोलिन्छ। तपाईँले विचार गर्नुहोस् त, किन कसरी भन्दै गर्दाखेरि गलाती 5:17 कसैले पढ्नुहोस् त। गलाती 5:17। हामी छिट्टो गरेर हामी प्रार्थनातर्फ हामी जानेछौँ। हालेलुया। रेखा थला ब्रोसन रे। 5:17।
किनकि पापमय स्वभावको लालसा पवित्र आत्माको विरुद्ध हुन्छ,
किनभने पापमय स्वभावको लालसा पवित्र आत्माको विरुद्धमा हुन्छ,
अनि पवित्र आत्माको इच्छा पापमय स्वभावको विरुद्ध।
अनि पवित्र आत्माको इच्छा चाहिँ पापमय स्वभावको विरुद्धमा हुन्छ। यो शरीरमा चाहिँ केले बास गर्छ भन्नुहोस् त? पापले बास गर्छ। शरीर चाहिँ पापको कारणले गर्दा मर्छ, तर आत्मा चाहिँ धार्मिकताको कारणले गर्दा जिउँछ। त्यो कारणले गर्दाखेरि शरीरको इच्छा मार्नु भनेको नि पापमय स्वभावमाथि कन्ट्रोल गर्नु सिक्नु पनि हो। You should know how to control the desires of your flesh. यो शरीरमा नि तपाईँले यो बाँचिन्जेल शरीरबाट अलिकति मात्रै तपाईँले छोडिदिनु भयो भने नि यो शरीरको अभिलाषाहरू आइरहन्छ। त्यो गर्भवती हुने मौका पायो भने त्यसलाई पापलाई जन्म दिन्छ, अनि पाप धेरै बढेपछि त्यसले मृत्यु ल्याउँछ भन्छ। त्यसले गर्दा गर्भवती हुनुभन्दा अगाडि नै तपाईँले कुनैमा कुनै मेथड लगाएर वचन मेडिटेट गरेर हुन्छ कि उपवास बसेर हुन्छ कि सङ्गतिमा गएर हुन्छ कि त्यो डिजायर्सहरूलाई तपाईँले मार्नुपर्ने हुन्छ। किन भन्दै गर्दाखेरि चाहिँ अब जसै तपाईँ के सुन्नुहोस् है, पापमय स्वभावको विरुद्धमा त पवित्र आत्माको इच्छा हुन्छ। फेरि पापमय स्वभाव चाहिँ पवित्र आत्माको विरुद्ध, पापमय स्वभावलाई हामीले बढ्न दियौँ भने पवित्र आत्माको इच्छालाई हामी मारिपठाउँछौँ। पापमय स्वभावलाई हामीले मार्यौँ भनेदेखि पवित्र आत्माको इच्छालाई वृद्धि गराउँछौँ। जसै जसै पवित्र आत्माको इच्छा हाम्रो जीवनमा पुरा हुन सुरु गर्छ, त्यसै त्यसै हामी जीवनमा बग्न सुरु गर्छौँ। त्यतिखेर चाहिँ हाम्रो इच्छा होइन, पवित्र आत्माको इच्छा हाम्रो जीवनमा पुरा हुन सुरु गर्छ। आमेन। हामी त्यो बोल्न सुरु गर्छौँ जो पवित्र आत्मा चाहनुहुन्छ। हामी त्यहाँ जान सुरु गर्छौँ जहाँनिर पवित्र आत्माले हामीलाई चाहना गरेको हुन्छ। हामी त्यो कार्य गर्छौँ जुन कार्य पवित्र आत्माले हाम्रो जीवनमा गरेको चाहनुहुन्छ। किन भन्दाखेरि हामी शरीरको डोमिनियनमा होइन, हामी आत्माको डोमिनियनमा हामी प्रवेश गर्छौँ। त्यसले गर्दाखेरि तपाईँले विचार गर्नुहोस्, आत्माको क्षेत्रमा हिँड्ने व्यक्तिहरू, स्पिरिचुअल रिलममा हिँड्ने व्यक्तिहरू, पवित्रतामा हिँड्ने व्यक्तिहरू, कन्सटेन्ट स्पिरिचुअल ग्रोथमा हिँड्ने व्यक्तिहरूको सेक्रेट लाइफ चाहिँ फास्टिङ लाइफ हुन्छै हुन्छ। It's very important. किन भन्दै गर्दाखेरि चाहिँ हामी शरीरको विरुद्धमा लडाइँ गर्दैछौँ। It is not to receive something from God. परमेश्वरबाट केही प्राप्त गर्नुको लागि होइन, हामीले विश्वासद्वारा परमेश्वरबाट प्राप्त गरेको कुरा बाहिर निकाल्नुको लागि वास्तवमा फास्टिङ चाहिएको। It is inside but it is locked. कसले बन्द गर्यो? आफै परमेश्वरले। अब परमेश्वर, त्यही कारणले गर्दाखेरि नि तपाईँ र मेरो आशिष कत्रो हुने भन्ने कुरा नि परमेश्वरको हातमा छैन, यो हाम्रो हातमा छ। हाम्रो सेवकाई कत्रो हुने भन्ने कुरा पनि परमेश्वरको हातमा छैन, यो हाम्रो हातमा छ। हामी कति विजय जीवन जिउने भन्ने कुरा पनि परमेश्वरको हातमा छैन, हाम्रो हातमा छ। किनभने परमेश्वरले आफ्नो छोराछोरीहरू विचार गर्नुहोस् त, तपाईँको छोराछोरीको लिमिटेसन कति हो? यति मात्रै पाओस्, यति मात्रै पढोस्, यति मात्रै जान्ने होस् भन्ने छ। संसारमा सबैभन्दा टप होस् भन्ने चाहना छ। हामी पापी बाबुआमाको होइन, खराब विचार गर्ने आमा बाबुको, संसारमा कुनै पनि पापीभन्दा पापी बाबु आमाले पनि छोराछोरी टप होस् भन्ने चाहना छ भने हाम्रो परमेश्वर पिताको हामीप्रतिको चाहना कस्तो छ होला? संसारमा भएको सबैभन्दा बेस्ट कुरा परमेश्वर तपाईँलाई दिन चाहनुहुन्छ। संसारको सबैभन्दा माथिल्लो स्थानमा परमेश्वरले राख्न चाहनुहुन्छ। सबै सफलता तपाईँ र मलाई दिन चाहनुहुन्छ। तर कुरा के छ भन्दै गर्दाखेरि नि हामी धेरैपल्ट हामी आफै बाधा छौँ। किनभने we live according to flesh. शरीर अनुसार जिउँछौँ हामी। शरीरबाट उम्रेको कुरालाई हामी कैँची लगाउन जान्दैनौँ। हेर्नुहोस् त, एउटा कतिवटा कुरा हुन्छ चाहिएको हुँदैन र पनि शरीरमा छ, काटिरहनु पर्ने हुन्छ। होइन त, जुङ्गा काटिरहनु पर्छ, दारी काटिरहनु पर्ने हुन्छ।
शरीरको कुरा हो। जसरी दारी जुङ्गा काटी ट्रिम गरिरहन्छौँ नि, हाम्रो शरीरको अभिलाषाहरूलाई पनि विभिन्न तरिकाबाट हामीले ट्रिम गरिराख्नुपर्छ। जब हामी ट्रिम गर्छौँ त्यसले के गर्छ भन्नुहोस् त? नदी बगाउन सुरु गर्छ, आत्माको नदी बगाउन सुरु गर्छ। आमेन, हालेलुया। अर्को महत्त्वपूर्ण कुरा, it is the preparation for greater ministry. यो चाहिँ शक्तिशाली र महान शक्तिशाली सेवकाईभन्दा अगाडि गरिने प्रिपरेसन। किनभने येशू ख्रीष्टले नि सेवकाई गर्नु बित्तिकै के भन्छ, बप्तिस्मा लिनुभयो, पवित्र आत्मा आउनुभयो, ओहो मैले सब कुरा पाएँ भनेर हाम फाल्नु भएको छैन। म 40 दिन 40 रात उजाड स्थानमा उपवास बस्नु भएको छ। आमेन भन्नुहोस् त। त्यसले गर्दाखेरि नि तपाईँ आजको दिन नि, तपाईँले आजको दिन जसरी तपाईँले बिताउँदै हुनुहुन्छ उपवास र फास्टिङमा प्रार्थना बिताउनु, आज तपाईँले थुप्रो कुरा देख्नुहुन्न होला, तर तपाईँले भविष्यको मजबुत जग बनाउँदै गर्नुभएको हुन्छ। भविष्यको मजबुत जग, जुन जग चाहिँ नि, अब सुन्नुहोस् है, तपाईँको बिल्डिङ कति ताले हुने भन्ने कुरा चाहिँ नि तपाईँले कतिको मजबुत जग बनाउनु भएको छ भन्ने कुरामा निर्धारित हुन्छ। जब प्रार्थना, उपवास र वचनमा नि कन्सटेन्टली एकैले तपाईँले आफ्नो जीवनलाई अगाडि बढाउनु भएको छ भने नि तपाईँले एकदमै मजबुत जग बनाउँदै गर्नुभएको हुन्छ, जुन सेवक जति ताले लाउँछु भन्दा पनि हुने खालको। हालेलुया। ताला पछाडि ताला, ताला, किनभने नि जग बिनाको ठुलो सेवकाई चाहिँ नि आफूलाई थिचेर मार्नु मात्रै हो। धेरैजना मान्छेले 2-3 ताला 4-5 ताला सेवकाई हेर्दै गर्दा अग्लो त बनायो, तर लामोसम्म टिकेन कतिजना सेवकाई, किनभने जग थिएन। नो जग। जग हुनु जरुरी हो। अनि धेरै समय चाहिँ जगमा लाग्छ। हिजो अन्नाले भन्नुहुन्छ क्विक ग्रोथ भन्छ नि, मिनिस्ट्रीको क्विक ग्रोथ भन्नु बित्तिकै उहाँलाई मलेरिया डायरिया सबै भइहाल्छ अरे, त्यो सुन्नु बित्तिकै। अनि उहाँले यसरी भन्नुहुन्छ, रकेट जस्तो गएको सेवकाई चाहिँ नि झर्दाखेरि रोटी जस्तो भएर झर्छ अरे। किन भन्दाखेरि त्यो छिटो भयो तर जग छैन, जग बनाएन। कन्सटेन्ट जग, वचन, प्रार्थना, उपवासको जिन्दगी, जसले चाहिँ आफ्नो शरीरलाई काबु गर्नु सिकेको हुन्छ। किन एउटा तहमा पुगेर त्यही शरीरले लडाइहाल्छ, एउटा तहमा पुगेर त्यही शरीरले लडाइहाल्छ। अनि प्रियहरू, ठुलो टेस्ट चाहिँ, सबैभन्दा ठुलो टेस्ट चाहिँ नि कष्ट सङ्घर्षहरू होइन। प्रभुको महान दासहरू चाहिँ कष्ट सङ्घर्षमा स्थिर भएको छ, तर सफलतामा गिरेको छ। जति बेसी हाइटमा पुग्यो त्यति बेसी टेम्पटेसन आउँछ, भित्रको कुराहरू बाहिर निस्किन्छ, भित्रको कुराहरू बाहिर निस्किन्छ। कोही कोही मान्छेले भन्छ नि, यो मान्छे पहिला त कस्तो राम्रो थियो, पैसा कमाएर घमण्डी भयो भन्छ क्या। म त्यो विश्वास गर्दिनँ। पैसा कमाएर घमण्डी भएको होइन, त्यो मान्छे भित्रभित्र पहिल्यै घमण्डी थियो। पैसा कमाएपछि त्यसले निकाल्ने आँट गरेको, घमण्ड पनि निकाल्नु आँट नहुने मान्छे हुन्छ नि त। तर भित्र घमण्डै छैन भने तपाईँको पैसा जति सुकै होस् तपाईँ कहिले घमण्डी हुनुहुन्न। कतिले भन्छ नि, ए सम्पत्तिले मान्छेलाई नष्ट पार, सम्पत्तिले, धन सम्पत्तिले नष्ट पार्ने थियो भनेदेखि सबैभन्दा पहिला त परमेश्वर नष्ट हुनुपर्ने। परमेश्वर जतिको धनी को छ? को छ? यो चाहिँ हाम्रो हृदयले हामीलाई नष्ट पार्ने र नष्ट नपार्ने, हाम्रो फोकसले हो नष्ट पार्ने र नपार्ने। अयुबलाई नष्ट पारेन। अयुब कति नम्र थियो। जब गरिबहरूलाई, असहायहरूलाई उसले मुस्कुराइदिन्थ्यो अरे, उसको मुस्कान देख्ने बित्तिकै उनीहरूले ढाडस पाउँथे, बल पाउँथे। किनभने त्यसै सुक्खा मुस्कान हुन्थेन, समाधान सहितको मुस्कान हुन्थ्यो। नडरा म छु भनेको हुन्थ्यो। हालेलुया। त्यहाँ पुग्दाखेरि पनि अयुबलाई किन बिगारेन? किनभने उसको हृदय ठिक थियो, उसको जग ठिक थियो। अब्राहम किन बिग्रेन प्रशस्त भएर? किनभने उसको जग ठिक थियो। आज परमेश्वरले नि मण्डलीलाई प्रशस्तता दिन चाहनुहुन्छ, तर जगै त बनाउँदैन मण्डलीले। लोभी न लोभी, 10,000 मात्रै दियोस् त, त्यसले दशांश चढाएछ भने त के 1 लाख दियोस् न, आहा 10,000 पो दिनुपर्छ त। जगै छैन। जग बिना कति अनि कति दिनु परमेश्वरले? कत्रो घर बनाउनु, सिरुको एकताले घर हुन्छ, आत्मामा पनि हरेक कुराहरूबाट जगै त छैन। अनि जता उकालेर जानु मन लाग्यो त्यतै लगेर गयो, एकताले न हो त्यो। र म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, प्रपरली सही तरिकाले जब हामी उपवास बस्न सुरु गर्छौँ, तपाईँले आफ्नो जीवनमा पनि फरक ल्याउनुहुन्छ, मण्डलीमा पनि फरक ल्याउनुहुन्छ, समाजमा पनि फरक ल्याउनुहुन्छ, स्पिरिचुअल रिलममा पनि फरक ल्याउनुहुन्छ। आमेन। तपाईँले यहाँ प्रार्थना गर्दा स्वर्ग हल्लाउन सक्नुहुन्छ। अनि प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँभित्र भएको आशिषको कुराहरू, अभिषेकको कुराहरू चाहिँ नि त्यसले के गर्छ भन्नुहोस् त? ड्याम खोलिदिन्छ, बगेर निस्किन्छ, ज्योति फुटेर निस्किन्छ भन्छ। तपाईँभित्र ज्योति छ, किनभने ख्रिस्ट नै तपाईँ र मेरो ज्योति हो, परमेश्वरको वचन नै ज्योति हो।
हामीभित्र परमेश्वरको वचनको ज्योति छ, कति यो कति यो वचन, तर के हो, शरीरले थामेर राखेको कारणले गर्दा, शरीरको अभिलाषाले थामेर राखेको फुटेर बाहिर निस्किन सकेको छैन। अब म तपाईँलाई उत्साह दिन चाहन्छु, अबको दिनहरू तपाईँको जीवनमा परमेश्वरले त्यो ज्योति फुटाएर निकाल्दै हुनुहुन्छ। हालेलुया। त्यो ज्योति परमेश्वरले फुटाएर निकाल्दै हुनुहुन्छ। अबको दिनमा जब जागृति आउनुभन्दा अगाडि नै शक्तिशाली प्रार्थना उपवासको कुराहरू मण्डलीमा रेस्टोर हुन्छ। जागृति आफै फुत्रुक्कै आउँदैन प्रियहरू, ग्रोथ आफै फुत्रुक्कै आउँदैन। त्यहाँभित्र गहिरो प्रार्थनाको निभ हुन्छ। संसारमा सबैभन्दा ठुलो चर्च बनाउने पास्टर तपाईँले गएर उनीहरूको टेस्टिमोनीहरू काहीँ न काहीँ उनीहरूको जीवनमा उपवास र प्रार्थनाको जीवन छ। हालेलुया। उपवास र प्रार्थनाको जीवन छ। जसै हामी प्रार्थना गर्नु सुरु गर्छौँ, उपवास बसेर बस्नु सुरु गर्छौँ, हामीले सही मान्छेलाई सही समयमा सही सुसमाचार सुनाउन सिक्छौँ। आमेन भन्नुहोस् त। एउटा सही मान्छेलाई सही समयमा सही तरिकाले चङ्गाई गर्न सक्छौँ। आमेन भन्नुहोस् त। हालेलुया। सही मान्छेलाई सही समयमा हेल्प गर्न सक्छौँ। सही मान्छेलाई सही समयमा सङ्गति दिन सक्छौँ। त्यति मात्र नभएर सही मान्छेलाई मण्डलीभित्र के गर्न सक्छौँ? निर्माण गर्न सक्छौँ। अनि अर्को नम्बरमा के उपवासले के गर्छ भन्नुहोस् त? हामी भित्रको प्रेमलाई उजागर गर्छ। जब शरीर नि सुन्नुहोस् है, शरीरलाई कन्ट्रोल गर्नु बित्तिकै वास्तवमा परमेश्वरको प्रेम अलरेडी तपाईँमा राखिएको छ। त्यो प्रेम त्यतिखेर बग्छ। पहिलो नम्बरमा विश्वास, मसँग प्रेम छ भन्ने विश्वास। दोस्रो नम्बरमा शरीरलाई एभोइड गर्ने प्रक्रिया। जब तपाईँले शरीरलाई एभोइड गर्न सुरु गर्नुहुन्छ, आत्माबाट निस्किने चाहिँ प्रेम, त्यो प्रेम साँच्चै फुटेर निस्किनु सुरु गर्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु। अब यो बेला बेला पास्टर बाबुले भनेको बेलामा, एनाउन्स परेको बेला मात्रै होइन, हाम्रो व्यक्तिगत इन्टिमेसीको निम्ति आत्माको अगुवाईमा हामी उपवास बस्दै गर्नुपर्छ। आह्वान गरेको बेला मात्रै होइन, हामी चाबी लगाएको गुडिया जस्तो हुनु हुँदैन विश्वासीहरू क्या। आज विश्वासी चाबी लगाएको गुडिया जस्तो छ। आराधना पनि हामी उठ्नेछौँ भने उठ्यो, हामी नाच्नेछौँ अलिअलि नाच्यौँ, हामी आँखा बन्द गर्नेछौँ अनि हामी रुनेछौँ, चाबी लगाएको। अब हामी उपवास बस्नेछौँ, मन नपरे नपरे पास्टरले भनिहाल्यो, होइन, हामी आउनेछौँ। नयाँहरूको लागि मात्रै होइन, पुरानोको लागि पनि हो भन्नेजेल हुनु पर्दैन। आमेन, हालेलुया। सुन्नु चाहिँ म तपाईँलाई उत्साह दिन चाहन्छु। फास्टिङ अगाडिबाट बसिरहेको छ भने नि यहाँनिर डिक्लेयर हुनु बित्तिकै मण्डलीहरू तातिहाल्छ। यो त मेरो हृदयको चाहना हो, ओ मेरो मनको कुरा चाहिँ पास्टरको मुखबाट बोल्ने परमेश्वर भन्ने हुन्छ। त्यो छैन भनेदेखि फेरि पास्टरलाई कहाँबाट दिमाग सड्केछ भनेछ हुने, दिमाग सड्केछ, वचन ठिक छ। अहिले हेर्नुहोस् त, क्रिसमसमा आँटी नाटी विश्वासी, फास्टिङमा 100 जना छ भने 5 जना। अनि के छ? प्रभु जागृति पठाउनुहोस्। प्रभु हो र मात्रै म भएको भए त्यसलाई म ठ्याम्पो ठ्याम्पो। प्रभु, उहाँ प्रभु हो र मात्रै तपाईँहरू म बाँचिरहेको छौँ। धन्न म प्रभु भएन। Praise the Lord, hallelujah, praise the Lord. सुन्नुहोस् त, जागृति माथिबाट आउने होइन, भित्रबाट आउँछ। तपाईँ भित्रबाट, म भित्रबाट जागृति फुटिस्किने हो। कतिखेर? जब हाम्रो आत्मा चाहिँ एक्सनमा आउँछ, शरीर ब्याक जान्छ। अनि उपवास बस्नु भनेको हो शरीर त ब्याक, आत्मा अगाडि। आमेन। त पछाडि पछा, तैँले कसलाई पछा? आत्मालाई पछा। तँलाई पछाउँदै आत्मा हिँड्दैन, तैँले आत्मालाई पछाउँदै हिँड्नुपर्छ। आमेन। तँलाई पछाउँदै आत्मा हिँड्नेवाला छैन, आत्मालाई पछाउँदै तँ हिँड्नुपर्ने छ। त्यसले गर्दाखेरि शरीरलाई आत्माले डोमेन गर्न सिक्नुहुन्छ भनेदेखि चाहिँ वचन मनन सङ्गति मात्रै, त्यसमा हामीले के थप्नुपर्ने हुन्छ भन्नुहोस् त? प्रार्थनामाथि उपवास पनि थप्नु जरुरी छ। के कुराले हाम्रो जीवनमा एउटै मात्रै कुरा भन्नु खोजेको, फास्टिङ मात्रै बस्नु भनेको होइन है। फास्टिङ बस्नु जति इम्पोर्टेन्ट छ, प्रार्थना त्यति नै इम्पोर्टेन्ट छ, प्रार्थना जति इम्पोर्टेन्ट छ, वचन त्यति नै इम्पोर्टेन्ट छ। कसैले भनेछ प्रार्थना र वचन कुन चाहिँ महत्त्वपूर्ण हो भनेर सोधेछ। अनि त्यो व्यक्तिले, प्रवक्ताले भन्नुभएछ, सास लिनु र फ्याँक्नु कुन चाहिँ इम्पोर्टेन्ट हो भनेछ। कुन चाहिँ इम्पोर्टेन्ट हो भन्नुहोस् त? दुइटै इम्पोर्टेन्ट। सास लिएन भने मरिन्छ, फ्याँकिएन भने मरिन्छ नि त। सास लिएन भने अब बाँच्नुहुन्छ तपाईँ? लिनु र फ्याँक्नु जति इम्पोर्टेन्ट छ, प्रार्थना र वचन त्यति नै इम्पोर्टेन्ट छ। तपाईँको दुईटा आँखामध्ये कुन चाहिँ फुटाइदिउँ भनेर के भन्नुहुन्छ? छोई मात्रै हेर्न भन्नु। हालेलुया। दुईटा खुट्टामध्ये कुन चाहिँ उडाइदिउँ के हुन्छ भन्नुहोस् त? एउटै मध्ये खुट्टा हुने पनि हिँड्न त सक्छ, तर दौडिनु सक्दैन। प्रार्थना मात्रै, वचन मात्रै, त्यो एउटा खुट्टा नभएको मान्छे जस्तै हुन्छ। ढुकुरको दुईटा पखेटामध्ये एउटा चुडाइदियो भने के हुन्छ? हिँड्नु सक्छ, उड्नु सक्दैन। आत्माको उचाइमा उड्न चाहनुहुन्छ भने, हामी उड्न चाहन्छौँ भने, जागृतिको उचाइमा हामी उड्न चाहन्छौँ भने हामीलाई प्रार्थना, उपवास र वचन दुइटै जरुरी हुन्छ। हालेलुया। हेर्नुहोस् त, पास्टर बाबुले उपवास र प्रार्थना राख्नुभयो, तपाईँहरू पनि आउनुभयो, परमेश्वरलाई स्तुति होस्। यहाँनिर कोही कोही बेला चाहिँ वक्ता छ भनेर आयो, यो चाहिँ दुःख लाग्दो कुरा हो। हामी वक्तालाई हेरेर होइन, प्रभुलाई हेरेर उपवासमा आउनुपर्छ, सङ्गतिमा आउनुपर्छ। त्यसले गर्दाखेरि धेरैपल्ट विश्वासीले किन नपाएको केही पनि भन्दाखेरि वक्ता हेरेर आउँछ। प्रभु हेरेर आएको भए नि बालकदेखि पनि परमेश्वर बोल्ने थियो, त्यही पास्टरदेखि नयाँ नयाँ प्रकाश ल्याउने थियो। प्रभु आज मेरो पास्टरबाट अथवा मण्डलीको कोही नै पनि भाइबाट, इभन बालकबाटै सही मसँग बोल्नुहोस्, योसँग बोल्ने भनेर कोही मान्छे हुन्छ नि, कोही मान्छेले तपाईँलाई 1 करोड पैसा दियो झुत्रे झाम्रेले, त्यो झाम्रे त्यो झुत्रेले मलाई 1 करोड दिने भन्छ कसैले? भन्दैन। वचन चाहिँ उसलाई भयङ्कर मान्छे चाहिने, फेरि पनि म प्रभु भएको भए मैले त्यसलाई जानेको थिएँ, म प्रभु भएको भए मैले त्यो मान्छेलाई जानेको थिएँ। If God speaks, साँच्चै परमेश्वर बोल्नुहुन्छ, साँच्चै त्यो मान्छे इमान्दार छ, प्रार्थना गर्छ, ठुलो ठुलो कुरा बोल्नु नजानोस्, तर हृदयबाट आत्माबाट दुई शब्द बोल्दियोस्, त्यसले तपाईँहरू मेरो जीवन परिवर्तन गर्छ। प्रभुबाट निस्केको कुराले म तपाईँलाई उत्साह दिन चाहन्छु। यो प्रार्थनाको मुभमेन्टमा हामी जानेछौँ। आउनुहोस् प्रिय, हामी केही छैन, हामी परमेश्वरको उपस्थितिमा जानेछौँ। हालेलुया। रे प्रहारा क्रोठा नामामा रे ब्लाहाजे क्राठा नामामा शेब्रे हे रा क्राठा ला बाबा रे महाया क्रोठो ला बाबा बाबा।